10 बारी गाउनुपर्छ। 60 वर्ष पुग्यो बुढो।
हेलो सबैजना नमस्ते, म श्रीधर भण्डारी। तपाईहरुलाई म चाहिँ आज एउटा अनौठो चिज देखाउन गइरहेको छु। त्यो चिज चाहिँ तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्न पर्ने हुन्छ। त्यो चिज के रहेछ भन्दाखेरि हाम्रो गाउँमा एकजना बुढाबुढी हुनुहुन्छ, त्यहाँ चाहिँ असाध्यै मेहनत गर्नुहुन्छ, असाध्यै मेहनत गर्नुहुन्छ। उहाँले चाहिँ बिहान चाहिँ घरमा हुनुहुन्छ, दिउँसो चाहिँ बुढाबुढी ग्वाला गएर गोठालो यानि कि गोठालो गएर उहाँले चाहिँ दाउरा ल्याएर आउनुहुन्छ, दाउरा ल्याएर आउनुहुन्छ। उहाँहरूले चाहिँ दाउरा चाहिँ यति दाउरा गर्नुभएको छ कि 50-60 भारी दाउरा गर्नुभएको छ। उहाँहरूसँग आज विशेष कुराकानी गर्नेछु, आउनुहोस् सबैजना हेर्नुहोस् है यो भिडियो। नमस्ते हजुरलाई,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले त एकदमसँग 50-60 भारी दाउरा गर्नु भएको छ अरे भनेर सुनेर म आएको।
आएको।
कति भारी दाउरा गर्नुभएको छ ल आज देखाउनुहोस् त तपाईँले।
यी दाउरा हिँड्छ, यी
ल हेर्नुहोस्, देखाउनुहोस् त, यस्तो छ दाउराको।
यति छ नि।
ओहो, यो नि
यो तल खेतबाट ल्याएको दाउरा हुँ, खोलाबाट खोलाको हो यो दाउरा, खेत कभर धुन गएको यी यिनी तल मुङ्गा ढालेको, यी मुङ्गाका यी 12 बारी दाउरा छन् यहाँ।
जम्मा 12 भारी छन्। 1 2 3 4 5 6 7 8 9 10, ए कहाँ 12 भारी मात्रै होला, भत्तकै छ दाउरा त।
12 बारी छन् होइन। युरो भारी
यतातिर पनि छ त, टन्नै छ त दाउरा त।
होइन। अब गर्ने छैन, हित्ती छन्।
50 भन्दा त बढी नै होला,
अब बिर्सिया छु मैले, अब कति छ है भरे हित्ती छ।
50 भन्दा बढी नै होला यो दाउरा त, 50 भन्दा बढी नै छ।
अब यहाँ चाप्या खान, अब यसलाई लाइन लाइन गर्ने हौँ।
अनि तपाईँ दिउँसो बिहान जानुहुन्छ कि
ग्वाला, यी ग्वाला मात्रै हो।
बुढाबुढी मात्रै हो?
ए ग्वालामा जाने हो, बिहान जान्नमा हामी कहीँ पनि।
ओहो,
अब 12 बज्यो, अब फुका तल अमिताभ ल, अब मुङ्गा हुन्छ, जे हुन्छन्, बेलुनी हुन्छ, यति यति ल्यायो। युरो बारी अहिले साँझ बिहान बाल्ने हुन्छ, युरो बारी रहन्छ। यो तल खेतको हो, पारी पहिरामा मेरो खेतको पाल्नपट्टि पहिराको यो सेतिलको यो।
पाल्नापट्टि पनि गर्न पाइन्छ, पाल्नापट्टि।
खोला ल्याएको कसो भएको र?
ए
पाइ जसले ल्यायो भने हुन्छ, तागत चाहियो।
अनि तपाईँको छोराछोरी कति छन् त?
मेरो छोराछोरी यो छोरो दुईवटा छोरी, छोरा केरला।
छोरा कहाँ छन् त? केरला हो, इन्डिया होइन? ए ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यसो घरमा चाहिँ बुढाबुढी मात्र हुनुहुन्छ?
बुढाबुढी मात्रै, बुहारी माइत बुहारी माइत छि।
बुहारी माइत भयो।
अब बच्चासित के गर्नु चाहिँ त्यसले गरिदिने छ होला।
ए
अब भदै अब भर्खर जाने अब
अहिले पनि जान सक्दिनु भयो? अहिले पनि जान सक्दिनु भएको?
अब यो
अब तयार होइन?
तयार। कति बज्यो हेर्नुहोस्, अब यही हो टाइम। अहिले 4 बजे ठ्याक्क आइपुग्छन् गुरु अहिले,
ल
होइन? पुग्दैन, अब 10 बारी गाउनुपर्छ।
50 भारीभन्दा बढी छ, पोहोर 60।
पोहोर 60 ग्राम, पोहोर 60 हो ठ्याक्क। हजुरको असार 54 महिनासम्म हुन्छ, 54बाट बल्ल दाउरा गर्दैन। अब यो बर्खाभरिको अब गर्दैन, यी महिना यी 10-12 मात्रै हो, यी माघको 10-12 हो। अब योभन्दा अगाडि अब खेत मल बोक्ने हो।
तपाईँले गुरु हेर्ने, उहाँले दौरा गर्ने, दुई।
अब यसले भेटी पनि गर्छ, हातले सक्दैन के पनि। यो हात दुखेर यसले के गर्ने, 2 महिना भयो। र अब खेत, अब यो मलभरि सबै खेत जाने हो। हो यसले गर्दा दाउरा गराएछु, अब छुने होइन यो बर्खाभरिको सामा।
ठिक छ, ठिक छ, ठिक छ।
3 महिना भयो ग्यास सकिएको। अब ग्यास 2000 ल्याएपछि छोराले पैसा पर्छ भने भाडा ल्याउने हो। अब त्यो ग्यास त्यसको लागि मात्रै गरे हाम्रो गर्ने थिएँ मैले।
ल त ल ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हेर्नुहोस् भदै दाउरा यहाँ तागत हुने तपाईँ जस्तोलाई यहाँ न मुढा स्वस्थ छ भने त जेसालाले 10 बारी गर्नुहुन्छ एक दिनको। अब मैले 4 त एक माल दाउरा गर्नु सक्दैन, यो हात दुखेर के गर्नुहुन्छ? तागतले गर्ने हो भदै यति।
अरे यता यता पनि रहेछ नि त, अझै तिनवटा बाहिर यहाँ रहेछ नि त।
एउटा दुईवटा तिनवटा बारी छन्, 5 बारी यहाँ चाहिँ 10 बारी गरेपछि अब छोड्ने हो।
ओहो हो हो, भरे ल यहाँबाट देखाउँछु म तपाईँहरूलाई। अब हेर्नु होला तपाईँहरूले यो दाउरा। आमामा,
बर्खाभरि
बुढाबुढीले गरेका दाउरा।
5 बर्खा छोडेपछि अब त्यहाँ बोक्ने हो भने जानेर आउने मात्रै छ, त्यहाँ जानुपर्छ। उपारी हेर्नु त्यो पहिलो त्यो बालेर यिनी नबाले नि हुन्छ फेरि। आउनु बाबुहरू आउनुभयो भने मलाई बुढाबुढीले 60 वर्ष पुगेको बुढोलाई मलाई केही हेल्प गर्नु होला।
तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम भूपबहादुर खर्ती,
ए, तपाईँको घर चाहिँ कहाँ अरे भनिदिनु त?
थुम्पाकी,
ए ल
8 नम्बर, वडा नम्बर 8।
ल ल हुन्छ।
अनि।
हो क्या, पैसा हामीले चाहिन्न, पैसा तपाईँलाई चाहिन्छ पैसा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो नबिर्सेर एउटा मिठो कमेन्ट गर्नुहोला अनि लाइक सेयर गर्न पनि नभुल्नुहोला। तपाईँहरूले उहाँहरूको जोडी देखेर मलाई पनि दङ्ग परिसकेँ मैले है। तपाईँले चाहिँ कस्तो लाग्यो त? उहाँहरूको जोडी भनेको यस्तो जोडी छ कि झगडा कहिले पनि झगडा गर्नु उहाँहरू यति मिलेर बस्नु भएको छ। उहाँहरूको लागि सम्मान गर्न चाहन्छु। र अन्तिममा तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने प्लिज फलो गर्नुहोला।